Today we are traveling to MBC from Itahari. MBC is located in Sankhuwasabha district. MBC भनेको चाहिँ मकालु बेस क्याम्प हो अनि मकालु चाहिँ वर्ल्डको 5th highest माउन्टेनमा पर्दछ। आज नोभेम्बर 1, 2020 हाम्रो यात्राको पहिलो दिन। हाम्रो पहिलो दिन बिहानको कुखुरा बासेर होइन, कुकुर बासेर भयो।
चाहिँ कति बजेको छ? 4:30। 4:30। कुकुर पारै भयो क्या।
अघि नआएर पनि कराएको। अहिले चाहिँ ठ्याक्कै 4:30 भएको छ।
4:30 भएको छ। हामी चाहिँ घरबाट निस्किरहेको छौँ मकालुको यात्रामा। अहिले चाहिँ कति 5 बजिरहेछ।
5:03।
हामी चाहिँ चोकमा आइरहेको छौँ।
हामी चाहिँ अब जर्नी स्टार्ट गर्नु लागेको छौँ।
कता कता छ अनुहार देखाऊँ है।
देख्छ my lord? कति बज्यो अहिले?
अहिले हाम्रो बिहानको चाहिँ 5:10 भयो।
हामी इटहरीबाट 5 बजेको यात्रा गरिरहेका छौँ। कहाँसम्म गरे? नुमसम्मको लागि। हामी अहिले धरानको जङ्गलमा हराएको अवस्था। अनि हाम्रो अरू टिम चाहिँ यता हुनुहुन्छ, वरिष्ठ विशिष्ट अति नै आवश्यक मानिसहरू, किनभने उहाँहरू स्पोन्सर हुनुहुन्छ।
फेरि सबैको छेउमा
स्याउ लाने हो के?
एकछिन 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 स्याउ
स्याउ लाने भने
म बाहेक सबैजनाको पहाडी भेगमा पहिलो पटक यात्रा भएर होला गाडीमा केही घन्टाको यात्रापछि हाम्रो साथीहरूलाई आफैमाथि आफू चढिरहेको गाडी चढे जस्तो भएर होला सबैजना फाँक भए। जसोतसो गाडीमा यताउता गर्दै भए तापनि बिहानको खाना खान भने सिद्धुवा भन्ने ठाउँमा पुगियो।
चाहिँ कति बज्छ हौ? 9:30।
बिहानको 9:30।
हामी सिद्धुवा भन्ने ठाउँमा आएको छौँ। खाना खाएर भर्खर निस्केको।
पेट फुल्लियो।
यहाँको मौसम पुरा चिसो छ हौ। हाम्रो बस।
यस ठाउँबाट नुम भन्ने ठाउँसम्मको लागि हाम्रो यात्रा कन्टिन्यू गऱ्यौँ। नुम हाम्रो यात्राको अन्तिम गाडी पुग्ने स्टेसन हो। लगभग 12-13 घन्टा गाडीमा यात्रा गरे पश्चात हामी नुम पुग्यौँ।
अहिले चाहिँ हामी 7:20 मा चाहिँ राम होटलमा आइपुगेको छौँ।
याङ्ले खर्कबाट
नुम भन्ने ठाउँमा चढेर यहाँ छ हाम्रो गाइजहरू।
म पनि छु यता।
याङले खर्क पुगिसक्यो यहाँ अब।
यहाँ हुनुहुन्छ हामीलाई गाइड गर्ने मान्छे जैसा।
अनि त्यहाँबाट त्यो ठाउँ यस
लाङमाले
चाहिँ हल्का के हल्का भन्नु, हल्का चिसो चिसो छ, त्यस्तै हो, पुरा ड्राई भएछ।
बेस क्याम्प, फेरि लाङमाले, अनि त्यहाँबाट हामी जान्छौँ सिधै खोङमा,
कि चाहिँ एकदम खतरा हिँड्नु पर्यो।
खोङमाबाट
अब भोलि कहाँसम्मको यात्रा हो होइन।
होइन, यस्तो भोलि साह्रो पर्छ हो।
आज
नुम।
चाहिँ गाडी यहीँसम्म मात्र आउँदो रहेछ, त्यही भएर हामी यहीँसम्म मात्रै होटलमा रोकिरहेको छौँ।
ल मैले यहाँलाई अलिकति गति दिँदाखेरि 25 गते यहीँ हेर्नुहुन्छ।
अब भोलि बिहान त्यस्तै खाजासाजा खाएर निस्किन्छौँ होला। भोलि चाहिँ दह्रो हिँडाइ हुन्छ। ल भोलि हेरौँ न त। खानासाना खाएर ब्रेकमा लाग्यौँ फेरि
होइन, त्यही भए पनि त मान्छेले अरूलाई दिन्छ।
गफ जाँदैछ,
आया नहसा एकछिन।
पोस्ता दिँदै रहेछ त। ब्याकग्राउन्ड म्युजिक राम्रो आएको छ।
अन्त उयसमा गरेर।